यहाँ चाहिँ आलु सालु सबै रेडी गरेर राखेको छु। अब यसको कति गर्मी। दही चिउरा साथीहरू, दही चिउरा। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि एकदम गुड छु भन्दै आजको न्यू भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ हाम्रो खेत रोप्ने दिन साथीहरू। म खाना बनाउँदैछु एक्लै घरमा। अहिले चाहिँ मेरो सबै थोक पाकिसक्यो अनि भिडियो बनाउन झ्याउ लागेर चाहिँ अहिले भर्खर बनाएको छु। सबै पाकिसकेपछि अब चाहिँ अचार बनाउन बाँकी छ। यहाँ चाहिँ आलु सालु सबै रेडी गरेर राखेको छु। अब यसको अचार बनाउँछु। अनि यहाँ चाहिँ तरकारी पाक्दैछ। चिया पनि पकाइसकेँ, पकाएर पठाइसकेँ। यता चाहिँ चिया पनि खाने चलन रहेछ, अनि चिया पनि पकाएर पठाइसकेँ। अनि अब यो दाल पाकेपछि अब अचार बनाउने। ल साथीहरू, अब चाहिँ मैले सबै खाना बनाएर रेडी पारिसकेँ। अनि अब पालो रहेको छ खेतमा लिएर जाने। यहाँ हेर्नु न कति धेरै दाल पकाएको छु, योमा लिएर जाने हो। अनि यो भात, अनि त्यसपछि यहाँ तरकारी। मैले चाहिँ भित्र गर्मी हुन्छ भनेर बाहिर पकाएर रेडी पारेँ। अब चाहिँ यो सबै यहाँ हालेर लिएर जान्छौँ खेतमा। अनि आज चाहिँ असारको 14 गते साथीहरू, भोलि दही चिउरा खाने दिन। अनि भोलि दही चिउरा हुँदैन भनेर हामीले चाहिँ आजै दही चिउरा दिन लाग्यौँ। त्यही भएर दही र चिउरा पनि लिएर जानुपर्छ साथीहरू। अब डोकोमा बोकेर जाने हो सबै। ल साथीहरू, हामी चाहिँ लाग्यौँ भात बोकेर। अनि यहाँ बाटो चाहिँ अलि ओह्रालो छ, अब बाटो हेर्नु पर्छ। त्यही भएर भेटौँला खेतमा पुगेपछि। खेतमा धेरै मान्छे हुन्छन्, बोल्न लाज लाग्न नि सक्छ, भिडियो नबन्न नि सक्छ। आया, बाटो चाहिँ यस्तो छ है। खेत चाहिँ ऊ यहाँ तल, खेत ऊ यहाँ तल भनेको कि। अहिले यो पाइपमा अल्झेर लड्यो भने के होला, भातको देप्ची त एकैचोटि तल खेतमा। ल साथीहरू, हामी चाहिँ फाइनल खेतमा पनि आइपुगिसक्यौँ। अनि हाम्रो खेत चाहिँ यहाँ अहिले यति चाहिँ रोपिसक्नु भएको रहेछ होइन। अब यता यहाँदेखि माथि, यहाँदेखि माथि छ। अनि यहाँ चाहिँ हामीले चाहिँ ट्र्याक्टर पनि अनि गोरु पनि लिएछौँ कि। कति गर्मी, कति गर्मी भयो। डन्डीफोर निस्किन सुरु भइसक्यो।
एकै ठाउँ घोलेर ल्याएको हो नि त उहीँ। देऊ न। घोलेर चिनी र उस दही। हँ? केही हुन्थेन नि। ल आयो आयो भिडियो तपाईँहरूको नि।
यहीँ घोलेर मै बनाए हुन्छ, होइन? है? है?
ल, ल।
मैले
यता छैन नि कोही।
यता खै खै आरी खिच त उहाँ दुई तिन खानु त अहिले कता छन् सबै बसेर खाएको ए गएको त उता बसेर खानु भिडियो आउन्न।
हजुर।
बोले पो हुन्छ र बोल्दै नबोल्ने ल। हजुर ल।
खै दुन होइन
म भाउजू खिच्नु कस्तो खानु?
चिउरा चिउरा
उमा देखाउनु सक्यो।
चिउरा हजुर चिउरा खाने हौ।
खायो।
जुट होइन यो।
होइन को सबैको आउँछ उनीहरूको को तिमीहरूको कहाँ र?
ल भाउजू पनि आयो।
ल खाऊ ऊ उको औलो उहाँ छ दुन कता गयो?
चाहियो भने भन्नु है।
यता धेरै धेरै खानेलाई देखाउनु पर्छ।
ठुलो।
ओहो, दही चिउरा खाने भ्याइयो, हामीले भ्याएर खाइसक्यो। बल्ल आउँछन् यिनीहरू। भात खाएर सकियो।
हो आइज।
कसले?
भाउको केही भएन।
भात त खानु पर्यो। होइन दिदी, यहाँ मलाई नदेखाउनु त। त्यत्रो भात, धेरै भात देखाइन्छ।
के को दाल हो र?
उसको दाल मासुको।
ए सबैको आउँछ है। अब सबैको आउँछ है ती होइन।
ल हजुर पनि जानु, हजुरको नि आउँछ। ल अब चाहिँ जाम रोप्न। आउँछु म। ल साथीहरू, म चाहिँ अब घरतिर लागेँ। अलिकति रोपेर नास्ता खाएर अलिकति रोपेर म चाहिँ अब लागेँ घरतिर। ल त साथीहरू, घर पनि आइपुग्यो। घर आइपुग्यो भन्दा पनि म मात्रै आइपुगिसकेँ घर चाहिँ। अनि अब चाहिँ भाँडा सबै लिएर आएको छु, भाँडा माझ्नुपर्छ। अनि त्यसपछि खाना बनाउने पालो पनि मेरै हो, तर मैले तरकारी र दाल चाहिँ राखेको छु कि अब भात पनि छ सायद तल, वहीँ तल खेतमा भात लिएर आइनँ मैले, भाँडा मात्र बोकेर आएँ। अनि भात पनि छ सायद, भात पनि पकाउनु पर्दैन, पकाउनु भनेको अब अचार हो साथीहरू, त्यति हो। अनि म चाहिँ गएँ, खानासाना बनाएर लिएर गएँ। अनि एकछिन धान रोपेँ।
अनि त्यसपछि धान रोपेर अब घरमा पनि हेर्नुपर्छ नि त, त्यही भएर चाहिँ म घर आएँ। घरबाट जाँदा चाहिँ मैले खेतमा पुगेर कस्तो राम्रो राम्रो भिडियो अनि त्यसपछि टिकटक बनाउँछु भनेर सोचेको, लास्टमा त सोचे जस्तो केही हुन्न भने जस्तै गरेछु। मान्छे देखेर लाज पनि लाग्यो एकातिर, त्यही माथि फेरि के भन्छ अरे छिटो छिटो खाना खायो, त्यसरी रोप्न सुरु गरिहाल्यो। भिडियो बनाउनु टाइम नै भएन। भिडियो गराउने बेलामा त्यस्तो जाँगर लाएन, म धेरै अल्छी भएँ साथीहरू पहिला पहिला भन्दा। आजभोलि त फिटिक्कै भिडियो एडिट गर्न नि मन लाग्दैन, भिडियो बनाउन नि मन लाग्दैन। के हो के हो, म त के भएको के भएको छोडेर होला बिचमा। अनि तर केही छैन साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ भिडियो जे जस्तो भए पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि कोही नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड बाई बाई, आजको लागि यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा।